हेलो।
हजुर।
हजुर, रवि लामिछाने सर बोल्नुभयो?
हो, बोल्दैछु।
हजुर सर, हजुरलाई म फर्स्टमा चाहिँ ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु।
हस्, thank you.
हजुर केही काम गरिरहेको छ कि अहिले हजुर फ्री?
हो, म व्यस्त नै छु अहिले, भन्नुहोस् न के थियो, के को लागि गर्नुभयो?
होइन नि सर, म अहिले पछि कल गर्छु त्यसपछि हजुरलाई।
हस् हस् हस्।
भन्नुभएको थियो नि सर, यो नयाँ च्यानलमा चाहिँ मैले बेसिकली युट्युबहरूमा आफ्नो यो अहिले चाहिँ अब नयाँ च्यानलमा मलाई क्यामेराम्यानको भयो नि काम, किनभने म हजुरको कामदेखि धेरै नै म मात्र होइन धेरै नेपालीहरू हजुरको कामदेखि प्रभावित छन्, तर हजुरको कामदेखि म धेरै नै प्रभावित भएर चाहिँ म हजुरकै अफिसमा काम गर्न चाहन्छु सर।
अँ। तपाईँले अप्लाई गर्नुभएको थियो?
अब चाहिँ छापा मार्नेहरू त्यस्तो त्यस्तो रिपोर्टिङ गर्ने भन्ने सोचेको छु कि सर।
हजुर।
अनि हजुर। So hello guys, what's up? It's me Nishant Paudyal back again with my brand new video. अनि आजको भिडियोको टाइटल चाहिँ we're gonna prank Rabi Lamichhane. I think like I'm the first one to prank Rabi Lamichhane sir right there. अनि yeah, पहिले म भन्न चाहन्छु I'm like really proud of your workहरू रवि लामिछाने सर। यसरी नै हजुर जस्तो मान्छेले हो चेन्ज ल्याउन सक्ने एउटा कन्ट्री, एउटा करप्ट कन्ट्रीमा भनेको हजुर जस्तो मान्छेले गर्दाखेरि राम्रो हुन सक्ने हो करप्ट कन्ट्री भनेको। अनि या आज I'm gonna prank Rabi Lamichhane. I'm kind of scared as well, तर at the same time I'm excited as well. अनि या म अहिले सरी भन्न चाहन्छु, अहिले सरी भन्न चाहन्छु यो उत्यो गरिदिएकोमा। अनि या सब्सक्राइब साजन भाइ as well. अनि त्यही हो होइन। अनि को कोलाई प्र्याङ्क गरेको देख्न चाहनुहुन्छ do let me know down in the comment section right there. अनि do like the video, do subscribe the video. अनि या त्यही हो। Before the video starts, I'd like to talk about the video sponsors. This video is sponsored to you by 1xBet. 1xBet is basically a English teaching app, English language learning app होइन, जहाँ चाहिँ हजुरले 7000 रुपिस पर्छ इङ्ग्लिस को कोर्स पढ्न। त्यसमा भिडियोजहरूदेखि लिएर टेक्स्टहरूदेखि लिएर सेभरल माध्यम हुन्छ होइन। धेरै नै हेल्पफुल एप छ इङ्ग्लिस लर्नरको लागि। 7000 रुपिस हो, तर मेरो रेफरल कोड यतै कतै छ। If you can मेरो रिफरल कोड युज गर्नुभयो भने चाहिँ you can get like 1000 rupees off. So yeah, just like download the app. अनि या डाउनलोड the app. अनि त्यही हो। अनि अब चाहिँ एउटा सानो एड हेरेर let's move into the video है त।
यदि तपाईँ घरमै बसेर इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने सबैभन्दा उत्कृष्ट विकल्प हो इङ्ग्लिस हब। इङ्ग्लिस हबको सिकाउने शैली एकदमै राम्रो छ। इङ्ग्लिस हब एउटा मोबाइल एप्लिकेसन हो जुन विश्वको कुनै पनि ठाउँबाट प्रयोग गर्न र जसबाट इङ्ग्लिस सिक्न सकिन्छ। जुनसुकै उमेरकाले पनि क्लास लिन सक्छन्। यो एप्लिकेसनमा 120 भन्दा धेरै भिडियोजहरू छन् जसमा बेसिकदेखि एडभान्ससम्मको ग्रामर र भोक्याबुलरीलाई एकदमै सजिलो तरिकामा बुझाइएको छ। प्रत्येक भिडियोमा ग्रामर र भोक्याबुलरी प्र्याक्टिस गर्नको लागि प्रशस्त मटेरियलहरू छन्। भिडियोसँग सम्बन्धित नोटहरू पनि प्रशस्त राखिएको छ र सबैभन्दा राम्रो कुरा त भिडियोमा होमवर्क दिइएको हुन्छ। तपाईले होमवर्क गरेर इङ्ग्लिस हबमा अपलोड गर्नुपर्छ। तपाईले गरेको सही छ अथवा गलत भनेर इङ्ग्लिस हबबाट चेक गरेर तपाईलाई उचित सुझाव पनि दिइन्छ। इङ्ग्लिस हबमा क्लास लिइसकेपछि स्पिकिङ र राइटिङ प्र्याक्टिसको लागि 80 देखि 90 दिनसम्म भिडियो कलबाट क्लास गर्न सकिन्छ। यो सबै कुरालाई भिडियोमा देखाए अनुसार तीनवटा लेभलमा बाँडिएको छ, जसले गर्दा तपाईलाई आफ्नो इङ्ग्लिसको लेभल अनुसारको क्लास गर्न सजिलो हुनेछ र क्लास इन्ट्रेस्टिङ पनि हुनेछ। र जब तपाईँ इङ्ग्लिस हबबाट आफ्नो क्लास पुरा गर्नुहुन्छ तब तपाईले पढेको सम्पूर्ण कुराहरू तपाईको एपमा नै सुरक्षित रहन्छन् र तपाईले इङ्ग्लिस हबमा पढ्ने विद्यार्थीहरूसँग इङ्ग्लिस बोलेर प्र्याक्टिस गर्नको लागि भोइस कल सिस्टम पनि प्राप्त गर्नुहुनेछ। सबै कोर्स गर्न लाग्ने शुल्क मात्र रु 7000। एप सम्बन्धी कुनै जानकारी लिनु परेमा इङ्ग्लिस हबको आधिकारिक फोन नम्बर 9860279942, 9860279942 मा सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने यो नम्बरमा भाइबर अथवा वाट्सएप मार्फत पनि कल गर्न सक्नुहुन्छ। इङ्ग्लिस कुनै पनि ठाउँबाट कुनै पनि तरिकाले सिक्न सकिन्छ, तर इङ्ग्लिस हबबाट सिक्दा सजिलो तरिकाले समय र पैसा दुवैको बचत गरेर सिक्न सकिन्छ। एप डाउनलोड गर्नको लागि भिडियो डिस्क्रिप्सनमा राखिएको लिङ्कमा क्लिक गर्नुहोस्। English hub.
मेरो मुटु ढुकढुक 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 भइरहेछ। I'm kind of scared as well. तर मैले पहिला ऋषि धमला सरलाई पनि प्र्याङ्क गरिसकेको छु, त्यही भएर मेरो आँट हल्का बढी पनि रहेछ होइन। तर ऋषि धमलालाई प्र्याङ्क गर्दाखेरि मेरो साइडमा नेपाली प्राइम मिनिस्टर दाई र सुषमा कार्की दिदी होइसिन्थ्यो। अहिले त कोही पनि छैनन् मेरो साइडमा, म एक्लैले गर्न लागेको छु। अनि या आज उहाँको एनिभर्सरी छ होइन, आज उहाँको एनिभर्सरी छ। फर्स्टमा we are gonna wish him happy anniversary भनेर। अनि या अब धेरै नबोलिकन let's call him.
दोस्रो लहरको कोरोना संक्रमण तीव्र गतिमा बढिरहेकोले अत्यावश्यक नभए घरबाट बाहिर ननिस्कौं। अत्यावश्यक कामका लागि बाहिर निस्किँदा खोप लगाएका।
हेलो।
Hello hello, हजुर रवि लामिछाने सर बोल्नुभयो?
हजुर, हो बोल्दैछु।
हजुर सर, हजुरलाई म फर्स्टमा चाहिँ ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु।
हस्, thank you.
अनि हजुर अहिले कहाँ हजुर केही काम गरिरहेको छ कि अहिले हजुर फ्री?
हो, म व्यस्त नै छु अहिले, भन्नुहोस् न के थियो, के को लागि गर्नुभयो?
होइन नि सर, म अहिले पछि कल गर्छु त्यसपछि हजुरलाई।
हस् हस् हस्।
हस्। सो या गाइज, रवि लामिछाने सरलाई मैले पहिला के सोधेँ भने चाहिँ सर हजुर फ्री भइसिन्छ कि बिजी भइसिन्छ भनेर सोधेँ। अनि त्यसपछि उहाँ he was like म अहिले व्यस्त नै छु भनेर भन्नुभयो। So yeah let me continue this prank after like 20 मिनटपछि कन्टिन्यू गर्छु यो prank. And yeah stay tuned man, stay tuned. So guys, अब म फेरि या अबाउट लाइक 20 मिनट्स भन्दा आधी घन्टा जति भयो होला होइन। अनि आधी घन्टापछि चाहिँ मैले फेरि अब कल गर्न लागेको छु उहाँहरूलाई। मैले मिस्टेकली भाग्य न्यौपानेलाई चाहिँ कल गरेको छु, नम्बर मिस्टेक हुन्छ नि त होइन। अब कसलाई या I'm kind of scared होइन। साजन भाइ here with me होइन, वाज हेल्पिङ मी। अनि साजन भाइ एकछिन अन गर माइक। च्यानलको नाम के हो रे?
साधन नेपाल, साधन नेपाल च्यानल।
होइन भने के अरे रवि लामिछानेको च्यानलको नाम, आफ्नो च्यानल प्रमोट गर्छ
फोके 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 न्युज नेपाल, फोके टिभी पहाडै म हेर्थेँ।
फोकिन। छिटो हेर त, छिटो छिटो।
फोके TV, फोके galaxy, फोके TV.
Galaxy 4K TV. Okay guys, I'm mute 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 mute. Okay guys, I'm calling him. Hello Rabi Lamichhane बोल्नु।
दोस्रो लहरको कोरोना संक्रमण तीव्र गतिमा बढिरहेकोले।
हेलो।
हेलो रवि लामिछाने सर बोल्नुभयो?
हो।
हजुर सर, हजुरले चाहिँ यो नयाँ च्यानल खोल्नु भएको थियो नि सर। यो नयाँ च्यानलमा चाहिँ मैले बेसिकली युट्युबहरूमा आफ्नो यो अहिले चाहिँ अब चाहिँ छापा मार्नेहरू त्यस्तो त्यस्तो रिपोर्टिङ गर्ने भन्ने सोचेको छु कि सर।
हजुर,
अनि हजुरको नयाँ च्यानलमा मलाई क्यामेराम्यानको भयो नि काम, किनभने म हजुरको कामदेखि धेरै नै म मात्र होइन धेरै नेपालीहरू हजुरको कामदेखि प्रभावित छन्, तर हजुरको कामदेखि म धेरै नै प्रभावित भएर चाहिँ म हजुरकै अफिसमा काम गर्न चाहन्छु सर।
तपाईँले अप्लाई गर्नुभएको थियो नि त, तपाईँले अप्लाई गर्नु अस्ति नै खोल्दाखेरि अप्लाई गर्नुभएको छ?
हजुर अप्लाई गरेन सर, अस्ति नै म गाउँमा थिएँ, म भर्खर आएको, म पोखरामा थिएँ सर।
हुन्छ, तपाईँको सिभी मलाई यसको वाट्सएपमा पठाइदिनुहोस्, म हाम्रो टिमलाई फरवर्ड गरिदिन्छु अनि तपाईँलाई सम्पर्क गर्छ।
हजुर सर। अनि सर सुन्छ न, this was basically a prank call होइन सर,
हजुर, के भयो अरे?
प्र्याङ्क कल थियो कि सर।
ए सक्यो?
अनि I'm ready. हजुर हजुर सर, यो सर
ए सक्यो, प्र्याङ्क सक्यो?
होइन सक्यो भन्नाले सर होइन, मैले ऋषि धमलालाई नि प्र्याङ्क गरेको छु, कतिलाई प्र्याङ्क गरेको छु, तर हजुरलाई चाहिँ मैले किन त्यो डर भयो कि सर, मैले प्र्याङ्क गर्न सकिनँ होइन। अनि मैले एज I said earlier, म मात्र होइन हजुरको काम देखेर कति नेपालीहरू प्रभावित छन्। अनि मैले चाहिँ सेलिब्रिटिजहरूलाई प्र्याङ्क कल भिडियोजहरू निकालेर हुन्छु। अनि अस्तिको कमेन्ट्समा चाहिँ रवि लामिछाने सर नेपालको वान एन्ड ओन्ली, नेपाललाई सेभ गर्ने मान्छे रवि लामिछानेलाई एड बनाऊँ भनेर भन्नुभएको थियो। So I like prank kind of prank कलको ट्राई भयो एउटा होइन। I'm really sorry हजुरको टाइम वेस्ट गरिदिएकोमा। अनि हजुरको नयाँ टिभी च्यानलको बारेमा यसो भनिदिनु न सर।
Thank you राजा, म अहिले बिजी छु अहिले काममा, तपाईँलाई धन्यवाद है, thank you for you.
A okay okay sir, I'm okay sir, म फेरि I'm really sorry. अनि त्यही हो, उहाँ बिजी हुनुहुँदो रहेछ। सो या मैले धेरै त्यही भनिहालेँ, किनभने या अब कतिले जे पाइदियो प्र्याङ्क गरिस्, जे पाइदियो प्र्याङ्क गरिस् भनेर कमेन्टमा भन्ने होला, तर I'm care त्यो कुरामा, किनभने I done my work, मेरो काम जे थियो मैले गरेको छु होइन। अनि या मैले यो काम कोहीलाई देखाउनलाई या कोहीलाई त्यो गर्नलाई गरे होइन। अनि या this is like उहाँको कामदेखि धेरै नै प्रभावित भएँ म होइन।
उहाँको कामदेखि धेरै नै प्रभावित भएँ। अनि प्रभावित भएँ भन्नाले म मात्र होइन नि, धेरै नेपालीहरू उहाँको कामदेखि धेरै नै प्रभावित हुनुहुन्छ। अनि अब फ्युचरमा को कोलाई प्र्याङ्क गरौँ भनेर पनि do let me know down in the comment section. अनि फर्स्ट थिङ, यो भिडियोमा 10,000 लाइक्स गयो भने चाहिँ I'll make a part 2 video on Rabi Lamichhane. So yeah, stay tuned for that part 2 prank on Rabi Lamichhane if this video hits 10,000 likes है त। Yeah, mark my words, if this video hits 10,000 likes, I'm making a part 2 video on Rabi Lamichhane. So yeah, त्यही हो guys. अब yeah, before the video ends, I'd like to talk about my video sponsors. This video is sponsored to you by English Hub भन्ने एउटा एप, जुन एपमा चाहिँ हजुरहरूले इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न सकिन्छ। My referral code is यतै कतैतिर, you can see that. अनि yeah, that's it, that's it, that's it. That was it for today. Hope you like my video. अनि I'll soon meet you guys in the next video. Till then, peace, bye bye, take care, bye bye है त।
यदि तपाई घरमै बसेर इंग्लिश सिक्न चाहनुहुन्छ भने मोबाइलमा इंग्लिश हब डाउनलोड गर्नुहोस्। अंग्रेजी सिक्ने झन्झटबाट सधैँका लागि मुक्त हुनुहोस्। डिस्क्रिप्सनमा एउटा भिडियो लिंक दिइएको छ, जसबाट सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ।